बर्दियाको ठाकुरबाबा नगरपालिकाले शिक्षा, स्वास्थ्य एवं सामाजिक क्षेत्रमा केन्द्रित भएर पालिकालाई शैक्षिक हबका रूपमा विकास गर्ने लक्ष्यका साथ अघि बढेको छ। शिक्षा र स्वास्थ्य क्षेत्रमा गरिएको लगानीको प्रतिफल तत्काल नदेखिए पनि भविष्यमा त्यसको प्रभाव देखिने विश्वास पालिकाको छ। पालिकाले सामाजिक विकासतर्फ गत आर्थिक वर्षमा 35,59,10,182 रुपियाँ बजेट विनियोजन गरेकोमा 32,75,00,384 रुपियाँ खर्च गरेको थियो। शिक्षामा मात्र 26,12,41,870 रुपियाँ र स्वास्थ्य क्षेत्रमा 6,29,60,847 रुपियाँ खर्च भएको छ। पालिकाको सामुदायिक विद्यालयमा एकरूपता ल्याउन साझा पोसाक पनि लागू गरिएको छ।
हामी सामाजिक विकासलाई प्रमुख हाम्रो गन्तव्य मानेर अगाडि बढेका छौँ, जस अन्तर्गत हामीले शिक्षा र स्वास्थ्यलाई त्यही अनुरूप अगाडि बढाएका छौँ। प्रस्तुतिहरू यहाँहरूले देख्नु पनि भयो। जबसम्म हामीले समाजमा चाहिँ शिक्षा र स्वास्थ्यलाई राम्रो बनाउन सक्दैनौँ तबसम्म हामीले नागरिकलाई चाहिँ अन्यत्र जोड्न सक्दैनौँ, समाज रूपान्तरण गर्न सक्दैनौँ भन्ने ध्येयले हामीले यी प्रयत्नहरू गरेका छौँ। त्यस कारणले मानव पुँजी निर्माण सबैभन्दा ठुलो कुरा हो भनेर हामीले शिक्षामा जोड गऱ्यौँ।
ठाकुरबाबा नगरपालिकाले दिगो तथा सम्मानित रोजगारीका लागि 9वटै माध्यमिक विद्यालयमा वृत्ति मार्ग निर्देशन कक्षा सञ्चालन गर्दै 10 महिने स्वरोजगार तालिम सञ्चालन पनि गरेको छ। स्वरोजगार तालिम अन्तर्गत प्रोफेसनल कुक तालिम, हलुका सवारी साधन मर्मत तालिम, कम्प्युटर हार्डवेयर तथा नेटवर्किङ तालिम, प्रोफेसनल एकाउन्टेन्ट तालिम 20-20 जनालाई गरी 80 जनालाई पालिकाले स्वरोजगार तालिम उपलब्ध गराएको छ। नगरपालिकाका 9 मध्ये 8वटामा बर्दिया राष्ट्रिय निकुञ्ज जोडिएको छ। पालिकाले कार्यविधि बनाएर वन्यजन्तुको क्षतिलाई विपदसँग जोडेर वडा मार्फत तत्काल राहत सहयोग उपलब्ध गराउँदै आएको छ।
हाम्रो 9वटा वडामध्ये 8वटा वडा राष्ट्रिय निकुञ्जसँग जोडिएको छ र यहाँ दैनिक धनजन, यो बालीनाली, पशु र धनजनको जुन क्षति छ एकदमै बढ्दो क्रममा छ र त्यसलाई केही मात्रामा हामीले सम्बोधन गर्नुपर्छ भनेर हामीले विपदमै राखेर यसको एउटा कार्यविधि नै बनाएर हामी जनतालाई तत्काल राहतको चाहिँ व्यवस्थापन गर्छौँ। पालिकासम्म पनि जनतालाई आउन नपरोस् भनेर वडा सचिवहरूलाई पेस्की दिएर अनि वडा सचिवहरूले त्यहाँ हाम्रो प्राविधिकले मूल्याङ्कन गरिसकेपछि तत्काल बाली क्षति भएको छ भने बिउ किन्न सक्ने सम्मको पैसा सामान्य सम्बोधन गर्छौँ।
नगरपालिकाले कक्षा 10 सम्मका सबैका लागि र कक्षा 12 सम्म लक्षित समूहका लागि निशुल्क शिक्षाको व्यवस्था गरेको छ। त्यस्तै नगरपालिकाले शैक्षिक अध्ययनका लागि 10 वर्ष शिक्षा योजना, विद्यालय दर्पण स्थानीय पाठ्यक्रम, स्रोत सामग्री सङ्गालो, नगर शिक्षा ऐन, नियमावली र कार्यविधि बनाएर अघि बढाएको छ। शैक्षिक हब बनाउने योजनासहित पालिकाले कार्यक्रम अगाडि बढाउँदा पर्यटन प्रवर्धनमा टेवा पुग्ने अपेक्षा गरिएको छ। बर्दियाबाट यादव आचार्यको रिपोर्ट।